एमालेको आन्तरिक द्वन्द्व चर्कियो, बादलको प्रहारले ओलीको सत्ता धरापमा। काङ्ग्रेस एकता, मेलमिलाप र समझदारीको नवीन प्रस्ताव, गगन थापाको नेतृत्व सर्वस्वीकार्य। सहरलाई सुन्दर बनाउन सडक किनारामा गमलामा फूल रोप्दै काठमाडौँ महानगरपालिका। स्रोत नखुलेको नगदसहित दुईजना पक्राउ। स्वार्थको जगमा उभिएको नयाँ शक्ति तासको महल जस्तो ढल्छ, उपमहासचिव पोखरेलको भनाई। देशभरका विमानस्थलमा 24 घण्टा स्तनपान कक्ष स्थापना गर्न निर्देशन। काठमाडौँ उपत्यकाको सार्वजनिक सवारीमा न्यूनतम भाडा 24 रुपियाँ, यस्तो छ सूची। बालेन नेतृत्व सरकारको काम गर्ने शैली नै फरक। सहकारीहरू पीडितको रकम फिर्ता गर्ने तयारी गर्दै बालेन शाह सरकार 100 दिनभित्र सरकारले फिर्ता गर्न सुरु गर्ने भनाई। एक घर एक सरकारी जागिर लगायतका अवधारणा अगाडि सार्दै एक घर एक जागिरको अवधारणा कहिलेसम्म सार्थकता पाउला त? 15 वर्षको प्याकेज सहित अगाडि बढ्दैछ बालेन्द्र शाहको सरकार। एमसीसी खारेज गर्नै पर्छ, नेपाली रगतलाई शङ्का नगर्नु, हर्क साम्पाङको भनाई। विदेश जाँदा के के कागजात चाहिन्छ, यस्तो छ अध्यागमन विभागको पछिल्लो सूचना। वैदेशिक रोजगारीको प्रलोभनमा 91 लाख ठगी गर्ने दुईजना पक्राउ। सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्ने। 24 घण्टामा 1719 जना चालक प्रहरी ट्राफिक कारवाहीमा करिब 12 लाख भन्दा बढी राजस्व सङ्कलन। वैदेशिक रोजगारीको प्रलोभनमा पार्ने व्यक्तिहरू भटाभट पक्राउ गर्दै। रवि र बालेनबीच शक्ति सङ्घर्ष हुर्किन लागेको हो त के हुँदैछ बाहिरी हल्ला यस्तो? एमाले आन्तरिक युद्ध चर्कियो, बादलको प्रहारले ओलीको सत्ता धरापमा। एमाले नेता मल्लबाट बलात्कृत खत्री भन्छन्, योभन्दा बढी बर्बाद हुन के नै बाँकी छ र? सोमबारदेखि शून्य बाँकी फाइल अभियान सञ्चालन उद्देश्य सरकारी सेवामा सुधार। अनुभवलाई सम्मान गर्नुपर्छ तर अनुभवको तानाशाही हुनु हुँदैन। हलेसी तुङचुङमाङले पायो म्यानिफियल एक्सपोर्टियन अवार्ड। 24 घण्टाभित्र सबै विमानस्थलमा स्तनपान कक्ष व्यवस्थापन गर्न निर्देशन। मन्त्रीको सचिवालयको दबावपछि हुम्लामा तारा एयरको उडान रोकिएका अमेरिकी पर्यटकहरूको उद्धार। पक्राउ पुर्जी जारीपछि विदेशबाटै कानुन परामर्शमा शेरबहादुर देउवा दम्पति। 24 घण्टा सबै विमानस्थल स्तनपान कक्षको व्यवस्थापन गर्नुपर्ने निर्देशन। दुर्गा परसाई विरुद्ध मुद्दा दायर। आज यी क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। तराईमा हावाहुरी चल्ने। आत्मरक्षाका लागि सैनिकले चलाएको गोली लागेर एक सिंगे गैँडाको मृत्यु। नेपालमा मिश्रित मौसम, पहाडमा वर्षा, तराईमा हावाहुरीको सम्भावना। इरानको सहयोग भए पनि नभए पनि अमेरिका आफैले स्ट्रेट अफ हर्मुज सञ्चालनमा ल्याउने ट्रम्पको भनाई। अमेरिका इरान वार्ता अन्यल, इराकको कडा शर्त। रवि र बालेनबीच शक्ति सङ्घर्ष हुर्किन लागेको भन्दै फैलाइयो अफवाह। र प्रधानमन्त्री बालेनको आवाजै नसुनी अन्त्य भयो संसदको पहिलो अधिवेशन। को हुन् त बालेन क्याबिनेटमा थपिएका मन्त्रीहरू? मन्त्रीपद गुमाएका शाहको दावी, बालेनको सिपाही भएर काम गरे, सिंहदरबार जल्दा we do भन्दै उत्सव मनाएको भिडियो भाइरल भएपछि के भन्छन् त हेमराज थापा? र प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदमा 40% महिलाको सहभागिता। बागमती सरकारद्वारा सार्वजनिक सवारी साधनको भाडा दर समायोजन कहाँको कति? भारत जाँदै बाबुराम भट्टराई। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारमा राजनीतिक पूर्वाग्रह, प्रतिशोध र लोकतान्त्रिक मूल्य मान्यता विपरीत चलिरहेको बताएका छन्। पार्टीको कार्यक्रममा बोल्दै भदौ 23 र 24 गतेको घटनालाई लिएर आफ्नो पार्टी र नेतृत्वमाथि योजनाबद्ध रूपले दोष थुपार्ने प्रयास भएको दावी गरेका छन्। गौरीबहादुर कार्की आयोगको छानबिनको क्रममा प्रधानमन्त्री र गृहमन्त्रीबाट बल प्रयोगमा कुनै आदेश नदेखिएको उल्लेख गरेका छन्। प्रतिवेदन पूर्वाग्रही ढङ्गले प्रस्तुत गरेको उनको आरोप रहेको छ। आयोग गठन प्रक्रियादेखि नै निष्पक्षतामाथि प्रश्न उठाउँदै उनले भने, पहिले एकपक्षीय धारणा सार्वजनिक गरिसकेको व्यक्तिको नेतृत्वमा बनेको आयोगबाट निष्पक्ष छानबिन सम्भव थिएन। आयोगले तथ्य र प्रमाण प्रस्तुत गर्न नसकेको अवस्थामा पनि छनौट पूर्ण रूपमा कारवाहीको सिफारिस गरेको छ। नवगठित सरकारले प्रतिवेदन अध्ययन नै नगरी नेकपा एमाले अध्यक्षलाई नियन्त्रणमा लिएको र 13 दिनसम्म हिरासतमा राखेको भन्दै आपत्ति जनाएका छन्। सर्वोच्च अदालतको निर्देशनपछि बिना अभियोग हाजिरी जमानीमा छोडिएको बताउँदै सरकारले कार्यशैलीको लोकतान्त्रिक भविष्यप्रति चिन्ता बढाएको समेत बताएका छन्। संसदको अधिवेशन आह्वान भए पनि प्रधानमन्त्रीले संसदमा सम्बोधन नगरेको विषय उठाउँदै उनले जनतासँग संवाद कमजोर भएको टिप्पणी गरेका छन्। सुशासनको विषयमा उनले वर्तमान नेतृत्वलाई चुनौती दिँदै सबै मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरी त्यसैलाई वैधानिकता पुष्टि गर्नुपर्ने बताएका छन्। उनले भने नयाँ भनिने अभियान नेतृत्वकर्ता सभामुखले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो। सम्पत्ति विवरण सार्वजनिक गरेपछि धेरैले पत्याउन गाह्रो छ। अहिलेका मन्त्रीहरूलाई तपाईँहरू सुशासन नेतृत्व गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुहोस् र त्यो सम्पत्ति विवरण वैधानिक परीक्षण गर्नुहोस्। तपाईँहरूले कहाँबाट आय आर्जन गर्नुभयो, त्यसका लागि राज्यलाई तिर्नुपर्ने कर तिर्नु भएको छ कि छैन, कर तिर्नु भएको छैन भने त्यसलाई शुद्धिकरणको बाटोमा लैजाने खालको काम गर्नुहोस्। त्यस पछाडि मात्रै तपाईँहरू समग्र राज्यलाई शुद्धिकरणको बाटोमा लैजान सक्नुहुन्छ। सरकारले सञ्चार क्षेत्र र विद्यार्थी आन्दोलन, ट्रेड युनियनमाथि नियन्त्रणको प्रयास भइरहेको आरोप लगाएका छन्। उनले भने लोकतन्त्र भनेको जनताको लागि जनताद्वारा गरिने शासन व्यवस्था भनेर भन्ने गर्दछौँ। जनताको सार्वभौम सत्ताको प्रयोग कसले गर्दछन्? निर्वाचित सांसदले गर्ने गर्दछन्। तर संसदको अधिवेशन आह्वान हुन्छ, जनताबाट निर्वाचित सांसदले बनाएको प्रधानमन्त्री संसदमा केही बोल्दैन, अर्थात् प्रधानमन्त्रीसँग संवाद नै गर्दैनन्। प्रधानमन्त्रीले बोल्दैनन्, बोल्ने हो, तर मानिसहरू प्रश्न उठाइराखेका छन्, उनले बताएका छन्। सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नाटकीय ढंगले फिर्ता बोलायो। मन्त्री शाहले पदीय दुरुपयोग गरी श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य गरेको पार्टीको केन्द्रीय अनुशासन आयोगको ठहर थियो। अनुशासन आयोगको सिफारिसमा राजसपाले प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाह समक्ष मन्त्री पदबाट हटाउन सिफारिस गरेको थियो। पार्टीको सिफारिस लगातै प्रधानमन्त्री शाहले बिहिबार मन्त्री शाहलाई पदमुक्त गरे। सोही प्रकरणमा रासपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराउन प्रधानमन्त्री समक्ष सिफारिस गरेको छ। अनुशासन आयोगको चैत्र 25 गते बसेको बैठकमा मन्त्री शाहका सम्बन्धमा छलफल भएको थियो। शाहले पदीय दुरुपयोग गरी श्रीमती जुनु श्रेष्ठलाई बोर्डको बीमा बोर्ड सदस्यमा सक्रिय भएको प्रारम्भिक अध्ययनको क्रममा देखिएकाले पार्टी विधानको धारा 71 को 2 बमोजिम कारवाही गर्न आयोगले सिफारिस गरेको थियो। आयोगको पत्र प्राप्त भएपछि सभापति रविले पार्टीको सचिवालय बैठकमा समिति बैठक नै नबोलाई शाहलाई कारवाही गर्न प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि पार्टीभित्रै प्रश्न उठेको छ। विधानको धारा 71 को उपधारा 2 मा पार्टीको केन्द्रीय निकाय र प्रदेश निकायको सदस्यको परिवारबाट पार्टीको कुनै पनि निकाय र पार्टीको तर्फबाट राज्यको कुनै पनि निकायमा नवनियुक्तिका लागि सिफारिस वा मनोनित नगरिने व्यवस्था रहेको छ। पार्टी संस्थापन कालदेखि नै कतै पनि नदेखिएको शाहले कसरी टिकट पाए, शीर्ष नेताहरू कसरी पहुँच बढाए, पार्टीमा योग्य र क्षमतावान सांसदमा 101 हुँदाहुँदै पनि उनी कसरी मन्त्री बन्न सफल भए भन्नेमा नेताहरू नै आश्चर्यचकित परेका छन्। रासपा र बालेन शाहको पक्षमा उर्लिएको जनलहरकै आधारमा निर्वाचन जितेर आएका शाहलाई मन्त्री बनाउँदा नेतृत्वको ध्यान नपुगेको पार्टीका एक संस्थापक नेताको भनाइ छ। हामीले जान्नेलाई छान्ने भनेर आएका हौँ, उहाँ के हो को हो भन्ने पनि थाहा छैन, टिकट कसले दियो, पार्टीमा कसले भित्र्यायो त्यो जानकारी पनि छैन, रातो पार्टीसँग ती नेताले भनेका छन्। ठिक छ, यो पटक रासपाको पक्षमा माहौल देखिएकाले हुलमुलमा आए, जितेर आए, तर मन्त्री बनाउँदा कुन आधारमा बनाइयो, पार्टीको कुन समितिमा छलफल भयो, अहिले बर्खास्त गर्दा कहाँ छलफल भयो, केही जानकारी छैन। पार्टी स्थापना कालदेखि नै इमान्दारीपूर्वक लागेका क्षमतावान व्यक्तिहरूलाई पन्छ्याएर शाह जस्तै अवसरवादी व्यक्तिहरूलाई नेतृत्वमा महत्व दिएको नयाँ र पुराना दलहरूबीच केही फरक नदेखेको ती नेताले बताएका छन्। अनुशासन आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले आयोगले प्राप्त उजुरीको आधारमा कारवाही सिफारिस गर्ने अधिकार मात्र रहेको प्रश्न पार्दै सिफारिस अनुसार कारवाही गर्ने नगर्ने अधिकार केन्द्रीय समितिलाई रहेको प्रश्न पारेका छन्। प्राप्त उजुरीमाथि छानबिन गरी पार्टीलाई कारवाही सिफारिस गर्ने काम आयोगको हो, कारवाही गर्ने नगर्ने भन्ने केन्द्रीय समितिले निर्णय गर्छ, रिमालले भनेका छन्। फागुन 21 मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा शाह महोत्तरी 2बाट निर्वाचित भएका थिए। चैत्र 13 गते श्रम मन्त्री बन्न सफल उनी 13 दिनमै बर्खास्तीमा परेका छन्। श्रीमान बर्खास्त भएपछि श्रीमती जुनु श्रेष्ठले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएकी छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले उपसभामुखको पद दलगत नभई राज्यको भएको भन्दै राष्ट्रहित र स्वाधीनताको मुद्दामा आफूहरू अगाडि रहेको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा लेख्दै उनले आफूहरू जिम्मेवार देशभक्त प्रतिपक्ष भएको उल्लेख गरेका छन्। उनले उपसभामुख राज्यको पद भएकाले कुनै पार्टीको स्वार्थसँग जोडिन नहुने बताएका छन्। राईले राष्ट्रभक्ति र स्वाधीनताका मुद्दा अटल रहेको भन्दै एमसीसी खारेजको विषयमा आवाज उठाउने धारणा राखेका छन्। उनले लेखेका छन्, हामी जिम्मेवार देशभक्त प्रतिपक्ष हौँ, उपसभामुख राज्यको पद हो, पार्टीको होइन। हाम्रो कुनै स्वार्थ छैन, हामी स्वाधीन र राष्ट्रभक्तिका मुद्दा अटल छन्। अझै भन्छु, एमसीसी खारेज गर्नुपर्छ, शङ्का नगर्नु नेपाली रगतलाई, उनले लेखेका छन्।
उता पछिल्लो 24 घण्टाको अवधिमा सवारी नियम उल्लङ्घन गरेको अभियोगमा 1719 जना चालक ट्राफिक प्रहरीको कारवाहीमा परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएका 113 जना, यान्त्रिक अवस्था ठिक नभएका 35, सर्किट बत्ती उल्लङ्घनकर्ता 102, तीव्र गतिका सवारी हुइकाइएको 93, लेन अनुसार पालना नगर्ने 179 र सार्वजनिक यातायात साधन असुरक्षित ढङ्गले सञ्चालन गर्ने 38 सवारी साधन चालकहरूलाई कारवाही गरिएको हो। यसैगरी अनावश्यक रूपमा हर्न बजाउने 46 जना, निर्धारित स्थानमा यात्री चढ्ने र ओह्राल्ने 20 जना, अन्य चढाउने र ओह्राल्ने 20 जना, अन्य सवारी नियम उल्लङ्घन गर्ने 1093 जनालाई कारवाही गरिएको छ। ट्राफिक कारवाहीमा 11,84,500 रुपियाँ राजस्व राज्यकोषमा दाखिल भएको उक्त कार्यालयले जनाएको छ। उता वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा दिलाइदिने प्रलोभनमा पारेर 91,90,000 ठगेको अभियोगमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुल्गेरिया पठाउने प्रलोभनमा पारेर रकम ठगेको अभियोगमा सल्यान शारदा नगरपालिका 4 का 32 वर्षीय दिपेन्द्र कुँवर र सोही जिल्लाको बनगाड कुपिण्डे नगरपालिका 8 का 24 वर्षीय घने बुढालाई पक्राउ गरिएको कार्यालयका प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिएका छन्। अभियुक्तहरूलाई अनुसन्धान तथा आवश्यक कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको जनाइएको छ। उता सरकारले भिजिट भिसा पर्यटन भिसामा विदेश यात्रामा जाँदा आवश्यक पर्ने कागजातबारे स्पष्ट पारेको छ। अध्यागमन विभागले एक सूचना जारी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयबाट प्रस्थान गर्ने श्रमिकहरूसँग अतिरिक्त कागजात मागिएको भन्ने हल्ला र समाचारप्रति ध्यान आकर्षण भएको जनाएको छ। वैदेशिक विभागको रोजगारीमा जाने श्रमिकको हकमा वैदेशिक रोजगार विभागबाट जारी गरिएको श्रम स्वीकृति र राहदानी लगायतका आधारभूत कागजात भइपुग्ने स्पष्ट पारेको छ। यी कागजात बाहेक अध्यागमन कार्यालयमा अतिरिक्त कुनै पनि कागज वा बिल रसिद पेश गर्नुपर्ने अवस्था नरहेको विभागले स्पष्ट पारेको जनाएको छ। विभागले श्रमिक तथा अन्य यात्रुहरूलाई अनावश्यक भ्रममा नपर्न आग्रह गर्दै यात्रा अघि गन्तव्य मुलुक र यात्रा सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्र प्रस्थान गर्न अनुरोध समेत गरेको जानकारी आएको छ। उता नेपाली काङ्ग्रेसको विवाद लम्बिएको छ। नेताहरूको साझा धारणा मार्फत अगाडि बढ्न आनाकानी गरिरहेका छन्। पार्टीभित्रको किचलो र कचिङ्गलले संसदमा समेत काङ्ग्रेसको सक्रियता कमजोर देखिन्छ। अन्य दलले संसदीय दलको नेता र प्रमुख सचेतक चयनका साथ प्रभावकारी भूमिका खेलिरहेका छन्। यसमा काङ्ग्रेसका नेताहरूमाथि निकै चुनौती बढ्दै गएको छ। नेपाली काङ्ग्रेस भित्रको किचलो साम्य हुन सकेको छैन। वर्तमान र निवर्तमान पक्षले समानान्तर गतिविधिलाई तीव्रता दिनु प्रमुख कारण रहेको छ। दुवै पक्षको हटले काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीका समर्थकहरू निराशा चुलिँदै गएको छ। पार्टीको आन्तरिक विवादमा अदालतमा पुर्याएको काङ्ग्रेसले नियमित महाधिवेशनलाई नै रोक्न माग गर्ने ठाउँमा आइपुगेको छ। अदालतमा गएको पक्षले फैसला दिने बाटो नै अन्तिम हुने भनिरहेको बेला सर्वोच्चले गरिरहेको विलम्बमा समेत प्रश्न उठिरहेको छ। यस्तोमा सर्वोच्चको विवादको सुनवाई गर्दै पेशीको सूचना दिन आदेश गरेको छ। काङ्ग्रेसको यसले काङ्ग्रेसमा विवाद थप लम्बिन सक्ने शङ्का छैन। संसदमा 38 सिट सहित प्रमुख प्रतिपक्षी दलमा खुम्चिएको काङ्ग्रेसले अहिलेसम्म संसदीय दलको नेता चयन गर्न सकिरहेको छैन, जबकि अन्य दल सबै दलले संसदीय दलको नेतादेखि प्रमुख सचेतक चयन गरेको संसदमा सशक्त भूमिका उभिन थालेका छन्। संसदीय दलको नेता कसलाई बनाउने भन्ने विषयमा सहमति जुट्न नसक्दा काङ्ग्रेसभित्रको विवाद छताछुल्ल बनेको छ। जबकि काङ्ग्रेस सभापति गगन थापा रहेका छन्। उनको नेतृत्वमा पुष अन्तिम साता विद्रोह सहित भिरकुटी मण्डपमा विशेष महाधिवेशन भएको थियो भने पार्टी आफ्नो पोल्टामा पार्न सफल भएका गगन, तर गगन थापा सभापति भएपछि काङ्ग्रेसभित्रको विवादले समाधान पाउन सकिरहेको छैन। आखिर बदलिएको काङ्ग्रेस संसदीय दलको नेता चयनमा किन ढिलाइ गरिरहेको छ त, यो भने हेर्न बाँकी रहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको नेता चयन ढिलाइ हुनुमा संस्थापन रहित दुवै पक्षको कमजोरी देखिन्छ। छुट्टा छुट्टै गतिविधि सञ्चालन मार्फत कार्य गरिनु मुख्य कारण भएको जनाइएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइरालाले सांसदहरूलाई धुम्बाराईको एक होटेलमा बोलाएर बधाई पनि दिएको उदाहरण रहेका छन्। विशेष गरी सभापति थापाका ससुरा अर्जुन नरसिंह केसी दलको नेता बनाउँदा पार्टीभित्र नातावाद र कृपवादको विरोधी गगनमाथि नैतिक दबाव सिर्जना हुने देखिएको छ। त्यस्तै प्रतिनिधि सभाको पहिलो अधिवेशन गए रातिबाट अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख डोलप्रसाद अर्यालले राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन अन्त्य सम्बन्धी पत्र पढेर सुनाएका थिए। तर गत फागुन 21 गतेको निर्वाचनबाट गठित प्रतिनिधि सभाको पहिलो बैठक चैत्र 19 गते बसेको थियो। यस अवधिमा 6वटा बैठक बसेका छन्। बैठकमा प्रतिनिधि सभाका सभामुख र उपसभामुख चयन गरिएको छ। यस अधिवेशनले 21 सदस्य कार्यव्यवस्था परामर्श समिति र प्रतिनिधि सभा नियमावली 2000 नियमावली बनाउन 15 सदस्यीय मस्यौदा समिति समेत गठन गरेको छ। तर निर्वाचन पछिको पहिलो संसद अधिवेशनमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा यसपटक भने तोडिएको छ। विगतमा निर्वाचन पछिको अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्ने परम्परा जस्तै थियो, जसमा प्रधानमन्त्रीले सरकारको प्राथमिकता, नीति र राजनीतिक सन्देश दिने चलन थियो। तर जेनजी आन्दोलनको बलमा भएको प्रतिनिधि सभा निर्वाचनपछि चैत्र 13मा बनेको बालेन्द्र शाह बालेनको सरकारले भने संसदमा बोल्न आवश्यकता ठानेनन्। करिब 2/3 182 सिट बहुमत सहित सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेनले संसदको पहिलो अधिवेशनमा के सम्बोधन गर्लान् भन्ने धेरैको चासो थियो। तर नयाँ संसदको पहिलो अधिवेशन प्रधानमन्त्रीको आवाज नसुनी अन्त्य भएको छ। नयाँ संसद सञ्चालनको 9 दिनमा बसेको 6 बैठकमा बोल्ने सांसदहरूले सांसदहरूको समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गरेका कतिपय विषयमा संसदहरूले प्रधानमन्त्री शाहकै जवाफ मागेका थिए, तर त्यसलाई पनि उनले व्यवस्था गरिदिए। शाहले संसदमा कुनै सम्बोधन नगरेपछि संसदीय अभ्यास र नेतृत्वको उपस्थितिबारे प्रश्न उठेको छ। संसदहरूले प्रधानमन्त्रीको जवाफ माग्ने पनि औपचारिक प्रतिक्रिया नआएपछि अधिवेशन अन्त्यविहीन सन्देशसहित टुङ्गिएको टिप्पणी भइरहेको छ। यसबीचमा सरकारले नेतृत्व गरिरहेको रास्वपाले सरकारले 100 दिन पूरा गर्ने शासकीय सुधारमा 100वटा कार्यसूची सार्वजनिक गर्यो। त्यसैलाई पनि प्रधानमन्त्रीले संसदबाट सार्वजनिक गर्न सक्छ, तर उनले संसदमा सम्बोधनको आवश्यकता ठानेन। संसदीय व्यवस्था सरकार संसद मार्फत जनताप्रति उत्तरदायी हुनुपर्ने हो, तर संसदमा देखिएको प्रधानमन्त्रीको मौनतालाई धेरैले आश्चर्यको रूपमा लिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन काम धेरै गर्ने र बोली कम बोल्ने खालका नेचर भएका व्यक्ति पहिलेदेखि नै देखिएका छन्।